काठमाडौँको विभिन्न ठाउँमा आगजनी र तोडफोड, स्थिति तनावग्रस्त भएपछि सेना परिचालन। यो आन्दोलनको मुख्य दोषी दुर्गा प्रसाई ठहर, दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारी। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम आन्दोलनले काठमाडौँमा हिंसात्मक रूप लिएको छ। प्रहरीले तीन कुने प्रदर्शनमा जनकमान्डर तोकिएका दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारी गरेको छ। प्रसाईले नेतृत्व गरेको आन्दोलनले हिंसात्मक रूप लिएपछि उनलाई पक्राउ गर्न निष्कर्षमा प्रहरी पुगेको हो। नेपाल प्रहरीका एक उच्च अधिकारीले प्रसाईको खोजी भइरहेको पुष्टि गरेका छन्। गृह मन्त्रालयले शुक्रबार साँझ आयोजना गरेको पत्रकार सम्मेलनमा समेत सहसचिव छविलाल रिजालले उनलाई कारबाहीको दायरामा ल्याइने बताएका छन्। शुक्रबार दिउँसो उनी आफै गाडी चलाउँदै BAB 4208 नम्बरको गाडीमा उनी अघि बढेका थिए। त्यस क्रममा उनी आओ आओ भन्दै उनी गाडी चलाउँदै अघि बढेको भिडियोमा समेत देख्न सकिन्छ। केही पर भने निषेधित क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी उभिएका थिए। उग्र गाली गर्दै गाडी चलाउँदा अघि बढेका प्रसाईले सुरक्षाकर्मीलाई समेत अश्लील गाली गरेका थिए। प्रहरीले उनको गाडी रोक्न खोजेको थियो, तर उनी भने प्रहरीलाई नै पेल्दै अघि बढेका थिए। निषेधित क्षेत्र तोडेर अघि बढेका प्रसाईकै कारण राजावादीको आन्दोलन निकै उग्र बनेको थियो। पहिलो घेरामा रहेको प्रहरीको घेरा तोडेपछि त्यसपछिका सुरक्षाकर्मी भने डराउँदै उनको बाटो छोडेको भिडियोमा देखिन्छ। आजको आन्दोलनमा सबिन महर्जन र एबी न्युज टिभीका पत्रकारको मृत्यु भएको छ। तीन कुनेको भवनमा लागेको आगोमा जलेर एकजना पत्रकारको मृत्यु भएको खबर भर्खरै प्राप्त भएको छ। सो भवनको छतमा चढेर टेलिभिजनका लागि दृश्य खिचिरहेका सुरेश रजकको मृत्यु भएको खबर भर्खरै प्राप्त भएको छ। आजको आन्दोलनमा तीन कुनेमा आग लागि भएको छ। काभ्रेबाट सवारी साधनलाई काठमाडौँमा प्रवेश रोक लगाइएको छ। जडीबुटी उत्पादन कम्पनीको 8वटा गाडीमा आगजनी भएको छ। उता समाजवादी मोर्चाले भने राजावादीलाई कडा कारबाही गर्न माग गरेको छ। सडकमा सेना निस्किएको छ। अहिले कर्फ्यू लागेको छ। आजको प्रदर्शनका क्रममा भएको झडपमा परी 15 जना सुरक्षाकर्मी घाइते भएका छन् भने यस्तै प्रदर्शनकारीतर्फ पनि 15 जना घाइते भएको विवरण प्राप्त भएको गृह मन्त्रालयले शुक्रबार साँझ गरेको पत्रकार सम्मेलनमा जानकारी गराएको छ र भर्खरै प्राप्त समाचार अनुसार 2 जनाको मृत्यु भएको छ। उता राजावादीहरूले भने शान्तिपूर्ण आन्दोलन भइरहेका बेला प्रहरीबाट असुर ग्यास प्रहार भएपछि आन्दोलन बिथोलिएको दावी गरिरहेका छन्। सोही क्रममा अवस्था तनावग्रस्त बन्दै गयो। ठाउँ ठाउँमा तोडफोड र आगजनी समेत भएको छ। भाटभटेनीमा निकै क्षति पुगेको देख्न सकिन्छ र विभिन्न ठाउँमा आगजनी भएको देख्न सकिन्छ। दर्शकबिन, आजको यो आन्दोलनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।